धरती आकाश जस्तै भयो तिम्रो मेरो यो कथा। धरती आकाश जस्तै भयो तिम्रो मेरो यो कथा। कसरी सुनाऊ आफै, कसरी सुनाऊ आफै, आफ्नै मुटुको व्यथा, आफ्नै मुटुको व्यथा। धरती आकाश जस्तै भयो तिम्रो मेरो यो कथा।
समीर, तिम्रो सम्झनामा कैयौँ वसन्त र पतझड आए अनि गए। कैयौँ पटक आकाश गर्जिएर वृष्टिपात भए भने कैयौँ पटक धरती चर्किएर खडेरिए। यिनै कुराहरूसँग मेल खाएको छ आज जिन्दगीले। हो समीर, तिमी बिना मेरो जिन्दगी यस प्रकार उजाडियो कि फेरि फेरि कहिले हरियाली आउने नै छैन। आकाशसँगै रोइरहेको मेरो विरही आत्माले तिमीलाई कहिले रुझाउनै सकेन। यो मेरो दुर्भाग्य होला, किनकि तिमीलाई पाएर मैले आफूले आफूलाई भाग्यमानी ठानेकी थिएँ। समीर, मैले सधैँ आफूलाई बिर्सिएर तिमीलाई नै सम्झिरहेँ। आफूलाई भन्दा बढी तिमीलाई नै विश्वास गरेँ। लाग्थ्यो सायदै म गलत हुन सक्छु, तर मेरो समीर कदापि गलत हुनै सक्दैन। यसैले त मैले तिमीलाई पाएर संसार भुलेकी थिएँ। अफसोस, म तिम्रो जीवनको खुसी कहिले हुन सकिन। हुन त सबै कुरा सीमाभित्र नै राम्रो लाग्छ भन्छ भन्नेहरूले, तर मलाई भने तिमी सीमादेखि बाहिरसम्म राम्रो लाग्छ। तिमीलाई सम्झँदा मात्र पनि मन हल्का भएको अनुभव हुन्छ। तिम्रो सम्झनाले मात्र पनि मेरो मुहारमा एक छुट्टै किसिमको खुसी र मुस्कान ल्याउने गर्छ। तर आज मेरो संसारमा ग्रहण लागेको छ, जिन्दगीले जिउन भुलेको छ। लाग्छ यसरी पल पल मर्न भन्दा एकैपल्ट म मरौँ। सुकसुकाइरहेको म भित्रको आत्माले चित्कार छाडेर रोइरहेछ। समीर, यसरी तिमी अन्धो र बहिरो बनिदिएपछि मैले मेरो मनको आवाजलाई म भित्र नै फाँसी दिएर चुप गराएकी छु। तिम्रो यादहरू नै काफी छ आज सारा जीवन व्यतीत गर्नलाई। हाम्रो मन मिल्न अघि नै टुक्रिए, हात समाउन अघि नै छुटिए। यो के लेखिदियो नियतिले? मेरो भागमा भन्दै सम्झनामै भए पनि तिम्रो छातीमा लुतबुतिएर पटक पटक रुने गर्छु। पल पल तिम्रो नाम लिँदै कहालिन्छ यो मन, छाती फुट्ने गरी। हो समीर, तिमी बिना मैले न मर्न सके न त बाँच्न नै। संसार नै शून्य लाग्दो रहेछ, आफू मान्छे नै आफूसँग नभएपछि। आखिर किन यस्तो हुन्छ? जब यो मन रुन्छ, लाग्छ मेरो शरीरको अङ्ग अङ्ग टुक्रिएर झर्दैछ। हामी दुई मिलेर बुनेको सपना आज लुटिरहेछ, टुक्रिरहेछ, च्यातिरहेछ, फाटिएर चुहिरहेछ। अनि म विवश भई मूर्ति जस्तै एक टक लागेर हेरिरहेछु। कसै निर्दयीको अगाडि घुँडा टेकी हात भिजाइरहेछु। प्लिज नतोड मेरो सपना, मलाई यही रमाएर बाँच्न देऊ। हुन त जीवनमा धेरै आए यी हात समाई जीवनको लामो यात्राको थालनी गर्न भने, तर मलाई भने मर्दा पनि तिम्रै भएर मर्नु छ प्रिय। तिमी बाहेक अरू कसैसँग भर पर्नै जानेन यो मनले। लाग्छ तिमी बिना यो जीवनको कुनै मोल नै छैन। हरेक साँझ अनि बिहानीमा तिम्रो प्रतीक्षा सोच्दै नै रोइरहेछ यी नयनहरू। जहाँ जहाँ तिमीलाई भेट्थे मैले, जहाँ जहाँ बसेर कैयौँ रात मिलेर जागेका थिए हाम्रा नयनहरूले, त्यो ठाउँहरूले पनि मलाई गिज्याएर पिरोलिरहेको भान हुन्छ। यहाँको कुर्सी, टेबल, बिस्तार, बेड, कोठा सबै कुराहरूले तिम्रै याद दिलाउँछ मलाई। हर रात तिमीसँगै जाग्ने र सुत्ने यी नयनहरूलाई लाग्छ सारा सारा सपनाहरू भुली सदा सदालाई बन्द भइदेऊ। तिम्रो निम्ति फेर्ने सासहरूले सदालाई बिदा लिई मलाई नै समाप्त गरिदियोस्। सक्छौ भने यही प्रार्थना गरिदेऊ ईश्वरसँग। आज प्रथमपल्ट केही माग्दैछु तिमीसँग, यही चाहना मेरो पुरा गरिदेऊ।